Well, hello and namaste everyone. Welcome to your favorite show, Play Store, only on Sagarmatha Television. तपाईँको तेस्रो आँखाबाट अनि सो आज हामीसँग गेस्ट हुनुहुन्छ, मैले अघिदेखि भन्दै थिएँ। So it's time to reveal them as well. So आज हामीसँग एकजना मात्रै होइन, दुई दुईजना हुनुहुन्छ। So first one is Bhim Shrestha. तपाईँलाई कतिको थाहा छ छैन, फर्स्टली चाहिँ हामीले चाहिँ भीम सरलाई चाहिँ उहाँको अहिलेको न्यू रिलिज गीत अक्सर छाता, एकदम रमाइलो गीत, प्रदीप एन्ड अञ्जलीलाई चाहिँ उहाँले कास्ट गर्नुभएको छ अनि एकदम रमाइलो गीत रहेको छ भीम श्रेष्ठजीबाट। एन्ड एनदर गेस्ट हुनुहुन्छ हाम्रो सुरज श्रेष्ठ। उहाँको पनि कुराकानी गर्नुपर्दा उहाँको पनि अहिले भर्खरै न्यू फ्रेस रिलिज गीत आइसकेको छ। सो फ्रेस रिलिज गीतको कुराकानी गर्नुपर्दाखेरि चाहिँ अभियसली जिस्क्याउँछ म यहाँले, एकदम रमाइलो गीत रहेको छ। So hope you guys also enjoy that. So तपाईँहरू दुईजनालाई चाहिँ प्ले स्टोरमा चाहिँ स्वागत छ।
Thank you so much.
Okay, so सन्चै हुनुहुन्छ दुवैजना?
हजुर,
सन्चै।
सन्चै हुनुहुन्छ। सो फर्स्टमा चाहिँ म भीम सरसँग कुरा गर्न चाहन्छु। सो भीम सरको डेब्यू रहेको छ, यो फर्स्ट गीत रहेको छ। How is your experience? तपाईँको थोरै एक्सपिरियन्स सुनाइदिनुहोस् न यो गीतलाई लिएर।
मलाई सजिलै भयो होइन, यसमा अब सबै साथीभाइहरू थिए, त्यो कारणले सबै अब सजिलै भयो सबै कुराहरू म्यानेज गर्नलाई।
हजुर
भन्दा पनि सजिलो साथसाथै गाह्रो पनि छ है, गाह्रो पनि भयो।
हजुर,
त्यस्तै हो, मैले पनि एक्सपिरियन्स लिइरहेको छु, अझै अब लिनु छ। भर्खर अब सुरुवात मेरो 5 दिन मात्रै भइरहेको छ भर्खर रिलिज भएको।
पक्कै पनि। सो कस्तो खालको अहिले 5 दिन त अभियसली भइसक्यो छ, कस्तो खालको या
राम्रै रेस्पोन्स छ, एकदमै राम्रो रेस्पोन्स छ। जे होस् म ह्याप्पी छु अब होइन, भ्युज सेटिस्फाई छु।
सेटिस्फाई हुनुहुन्छ?
अब भ्युज भनेको त्यस्तै हो, आउँछ होइन, र अब आउँदैन भन्ने कुरा त अब भर्खर भइरहेछ, तर जे होस् अब ह्याप्पी छु, I'm happy.
Okay, so हाम्रो सुरजजीसँग पनि कुराकानी गरौँ, because उहाँको पनि एकदम न्यू रिलिज भर्खर आज, यानि कि उहाँको पनि 6-7 डेज अगाडि चाहिँ रिलिज भएको गीत रहेको छ, आज 7 डेज भएको छ अभियसली।
आज 7 डेज।
सो तपाईँको थोरै एक्सपिरियन्स भनिदिनुहोस् न यो गीतलाई लिएर चाहिँ स्पेसली।
गीत यो धेरै पहिला एक वर्ष भयो खासमा यो प्रोसेस सुरु गरेको, स्टार्टिङ गरेको। यसमा दीपक शर्मा दाईको, आदरणीय दाई दीपक शर्माको सङ्गीत प्लस हाम्रो उदयराज पौडेल दाईको एरेन्ज प्लस हाम्रो श्याम सोहीजीले यसलाई अरेन्ज के अरे भन्नाले मिक्सिङ मास्टर गर्नुभएको छ। गीत चाहिँ धेरै लामो प्रक्रिया भयो। अनि हामी कार्टुन क्रुजसँग पनि उहाँहरूलाई सुहाउँछ यो गीत भन्ने हिसाबले उहाँको वेटले गर्दा पनि अलिकति ढिलै भयो, तर ढिलै भए पनि राम्रो राम्रो रिजल्ट आयो, त्यसको लागि एकदमै खुसी छु।
सो लाइक यो गीतमा चाहिँ कतिको राम्रो खालको रिभ्यूहरू कस्तो आइरहेको छ, कमेन्ट्स?
रिभ्यू मैले बुझेअनुसार अनि युट्युबको जुन एउटा कमेन्टहरू हेर्दाखेरि एकदमै 100मा 100% नै राम्रो प्रतिक्रिया छ होइन। त्यसको लागि सम्पूर्ण भ्युवर्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। प्लस हाम्रो कार्टुन क्रुज भाइ बहिनीहरूलाई, उहाँहरूले एउटा जुन एउटा नयाँ कन्सेप्ट गर्नुभएको छ, उहाँहरूको कन्सेप्टभन्दा अलिक फरक, उहाँहरूको फिल्डभन्दा जनराभन्दा अलिक फरक किसिमले उहाँले प्रेजेन्टेसन दिनुभएको छ। त्यसको लागि पनि एकदमै धन्यवाद भन्न चाहन्छु उहाँहरूको टिमलाई।
ओके, सो भनेपछि तपाईँले कार्टुन क्रूलाई चाहिँ एकदम वेट गरिरहनु भएको थियो फर this song only.
हजुर,
Wow, so भनेपछि तपाईँको एक्सपेक्टेसन, तपाईँको चाहना नै थियो कि कार्टुन क्रूसँग नै खेलाउने भनेर?
धेरैजना हुनुहुन्थ्यो उहाँ, जस्तै नाम नलिउँ होला होइन, फेरि उहाँहरूलाई फेरि असर पर्ला होइन।
ओके,
धेरैजना हुनुहुन्थ्यो जस यो इन्डस्ट्रीमा एकदमै नाम चलेको साथीभाइहरू हुनुहुन्छ, डान्स ग्रुपहरू हुनुहुन्छ।
हजुर।
उहाँहरूले पनि मलाई फर्स्टमा पठाउँदाखेरि सबैको एकचोटि भ्यू बुझौँ नि त भन्ने सङ्गीतकारको र मेरो सल्लाहले गर्दाखेरि उहाँहरूलाई पनि एउटा एक किसिमले गीत रेडी भएपछि पठाउने काम भयो। सबैजनाले ल कसरी हुन्छ मलाई चाहियो भनेर धेरै फलो गर्नुभयो। यो गीत त पहिला रेकर्ड भइसकेपछि नै यसको फलोवर्सहरू, त्यो भिडियो गर्ने फलोवर्सहरू धेरै भए।
ओके।
त्यो कारणले गर्दा मलाई लाग्यो जुन गीत, जुन प्रकृतिको गीत छ, यसमा चाहिँ कार्टुन क्रुज नै सुट होला भन्ने हिसाबले हामीले उहाँहरूसँग फाइनल गऱ्यौँ।
ओके, सो हाम्रो भीमजीसँग नि कुराकानी गरौँ है। सो तपाईँको भिडियोमा अञ्जली अधिकारी र प्रदीप the next dancer हुनुहुन्छ अभियसली, सो उहाँलाई राख्नु भएको छ। सो it's your choice, तपाईँको चोइस थियो कि डिरेक्टरको चाहिँ चोइस थियो?
अब यो खासमा चाहिँ अब पहिला चाहिँ अरू अरूकै नाम आएको थियो होइन, हामीले अरू अरूलाई नै भनिरहेको थियौँ अब त्यो होइन।
हजुर
पछि चाहिँ अब जे होस् हामीलाई चाहिँ अब त्यो उहाँहरू चाहिँ अब जे होस् अब सँग कन्ट्याक्ट भयो क्या, उहाँहरूसँग कोर्डिनेट भयो, त्यही भएर उहाँहरूसँगै अब काम गर्नलाई हामीले
हजुर, बट मस्ट से होइन, तपाईँहरू दुईजनाको भिडियोको अलमोस्ट 1-2 दिनको मात्रै फरक छ रिलिज, या एक दिनको चाहिँ फरक छ, बट दुवै एज अ कम्पिटिटर चलिराख्नु भएको छ कि टु बी हनेस्ट
एक दिनको फरक छ। हजुर, होइन होइन, दाइलाई मैले
होइन।
उहाँको।
एकचोटि फर्स्ट हामी पुतली सडकमा भेटेका थियौँ। त्यति बेला औपचारिक रूपबाट त्यस्तो चिनजान पनि थिएन। अहिले इभन अहिले पनि छैन। भर्खरै तपाईँहरूले बोलाउनु भयो, भेट भयो, बाहिर भेट भयो एकछिन, अनि हामी सिधै यता भित्र आयौँ होइन।
खासै खासै त्यस्तो
त्यो कारणले गर्दा त्यस्तो औपचारिक भेटघाट हाम्रो भएको छैन।
ए ओके,
जस दाइलाई मैले इन्फर्मल्ली चिन्छु, उहाँको गीत सङ्गीतहरू हाम्रै टिमहरूबाट कामहरू भइरहेछ, कसको गीत भइरहेछ भन्दाखेरि फलानाको भन्दाखेरि त अभियसली पहिल्यैदेखि एउटा चिनेको परिचित मान्छे जस्तो फिल
भइसक्यो।
हो, हामीलाई परिचय छ।
भइसकेको थियो।
ओके, सो लाइक हुन्छ नि सँगसँगै लाइक गीत एक दुई दिनको मात्रै डिफ्रेन्सेस मात्रै छ गीतमा होइन, but it's like a competition भइरहेछ जस्तो पनि देखिन्छ त्यो गीतमा होइन, सँगसँगै
हो एकदम। त्यो दाइसँग दाइले मसँग कम्पिटिसन गर्ने कुनै त्यो कम्पेयर भन्दा पनि
खासै त्यस्तो मैले त्यही त कम्पेयर गर्ने कुरै आएन। उहाँ
छैन।
कम्पिटिसन गर्ने हुनै हुँदैन।
पहिलादेखि नै अब स्थापित हुनुहुन्छ, उहाँ पहिलादेखि नै होइन अलरेडी उहाँ हुनुहुन्छ। म त यो मेरो चाहिँ फर्स्ट हो।
तपाईँको डेब्यू रहेको छ।
हजुर, त्यस्तै अब त्यो मैले कम्पेयर गर्नै मिल्दैन।
सो ओके, ठिकै छ। सो भनेपछि समग्रमा बुझ्नु पर्दाखेरि इक्वल इक्वल होइन?
होइन, हाम्रो कम्पिटिसन नै छैन कि कसैसँग पनि छैन।
छैन छैन, कसैसँग पनि हुँदैन त्यस्तो।
इभन दाइसँग भनौँ अथवा अरू कसैसँग पनि कम्पिटिसन छँदै छैन।
म त नयाँ आउने मान्छेले झन् के कम्पिटिसनको त्यस्तो म त
होइन, अब त झन् तपाईँ त अलिकति स्ट्रङ भएर हुन्छ नि, तपाईँको त एकदम डेब्यू भनेपछि त अब तपाईँ एकदम उत्कृष्ट निस्किनुहुन्छ भन्ने खालको मेन्टालिटी हुन्छ नि त हेर्नेहरूलाई चाहिँ।
सबैले हरेक आर्टिस्टले एउटा आफ्नो होइन 100% दिन चाहिँ आफ्नो उसबाट चाहिँ कोसिस
या एक्ज्याक्टली।
दाइको गीत एकदमै राम्रो छ, मेन कुरा।
गर्छ। हजुर, धन्यवाद।
ओके, सो हामी फर्दर कुराकानी गर्छौँ नै। सो अहिले भने चाहिँ हामी चाहिँ भीमजीको नै न्यू रिलिज गीत सुन्छौँ। So don't go anywhere, I'll be right back. All right, welcome back after that wonderful music video. So new release video रहेको छ भीम श्रेष्ठजीको एन्ड यस उहाँ हामीसँग हुनुहुन्छ। सो फेरि पनि यहाँ दुवैजनालाई चाहिँ म स्वागत गर्न चाहन्छु प्ले स्टोरमा।
धन्यवाद।
ओके, सो हामीले भर्खरै भीमजीको भिडियो हेरिसक्यौँ, यानि कि भीमजीले गाउनुभएको भिडियो हेरिसक्यौँ। सो थोरै यो भिडियोको बारेमा पनि हामी सुनौँ, लाइक मेमोरिजहरूदेखि लिएर त्यो भिडियोको सिनेरियो, इन्भाइरोमेन्ट कस्तो थियो त्यो पनि बुझौँ, because हामीले त्यो सिनेरियो हेर्न सक्छौँ एकदम रमाइलो and greenery type. So a bit 90sमा गएर चाहिँ त्यो काल्पनिक हुन्छ नि त्यो सोचमा पुग्न जान्छ हामी चाहिँ। सो थोरै त्यो सुटिङको बेलाको मोमेन्टहरू चाहिँ उहाँसँग चाहिँ अलिकति कुराकानी गरौँ। सो यहाँले चाहिँ अब हुन्छ नि त्यो भिडियोमा तपाईँ पनि जानुभएको थियो हेर्नलाई होइन, सो त्यहाँको मोमेन्ट्सहरू कस्तो थियो हल्का सुनाइदिनु न।
जस यो चाहिँ लेलेमा भन्ने ठाउँमा सुट भएको हो।
हजुर,
लेले चाहिँ अब थाहा छँदैछ तपाईँहरूलाई पनि, यहाँबाट नजिकै पर्छ काठमाडौँबाट।
एक्ज्याक्टली।
राम्रै छ त्यहाँ जङ्गलहरू अनि पाहाडहरू होइन, सबै अब त्यहाँ ग्रिनरी सबै अब राम्रै छ। अब भिडियो सुट गर्नका लागि चाहिँ हामीले एउटा रमाइलो मुमेन्ट चाहिँ त्यो जुन पानी पार्नलाई चाहिँ त्यो अब जस्तो त्यो नेचुरल पानी होइन, अनि त्यो चाहिँ अब हामीले ट्याङ्कर नै लगेको थियौँ, 18-20 हजारको ट्याङ्कर लगेको थियौँ क्या, 18-20 हजार लिटर अट्ने।
रेनी, हजुर हजुर, ओके।
अनि त्यो अब गर्दा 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 रातिसम्म गर्दाखेरि पानी नै पुगेन क्या, कतिपय ठाउँ त पानी नै पुगेन क्या ट्याङ्करले, त्यस्तो पनि भएको छ। अब त्यही
सो एकदम रमाइलो खालको मुमेन्ट तपाईँलाई त्यो भिडियोमा सुट हुँदाखेरिको रमाइलो खालको मुमेन्ट कुनै याद छ? रमाइलो खालको क्या एकदमै?
अब रमाइलो भन्दाखेरि अब सबैजना अब हाम्रो जुन प्रदीप भाइ छ होइन, हाम्रो अञ्जली बहिनी छ, अब उनीहरूसँग यसो अब उनीहरूले अब उनीहरूको यसो हेर्दाखेरि आग्रह गर्दाखेरि त्यस्तै अब कुराहरू हुन्छ नि त त्यो अब त्यही रमाइलो त्यही नै हो, रमाइलो उनीहरूसँग रमाइलो त्यही नै हो।
रमाइलो। ओके
अब त्यस्तो खासै छैन,
ओके, सो लाइक प्रदीपजी एन्ड अञ्जलीसँग तपाईँको पहिल्यैदेखि नै लिङ्क्सहरू थियो कि थिएन है?
थिएन त्यस्तो लिङ्क थिएन।
सो भनेपछि इट्स सबै चाहिँ डिरेक्टरले चाहिँ गरिदिनु भएको होला मेबी।
हजुर हजुर त्यस्तै थियो।
सो तपाईँको लाइक डिरेक्टर सरसँग लाइक भनौँ न अनिल के मानन्धर हुनुहुन्छ, सो उहाँसँग चाहिँ कसरी तपाईँको कन्ट्याक्टहरू भयो?
मानन्धर अब उहाँसँग चाहिँ मेरो पहिलादेखि चिनजान थियो।
ओके,
उहाँ चाहिँ मलाई दाइ दाइ भन्नुहुन्छ, उहाँ मेरो भाइ नै हो होइन। अनि हामी धेरैपल्ट मिटिङ पनि भएको थियो भाइसँग। अनि उहाँलाई मैले ल यसो गरौँ न त भन्ने मैले सुनाएँ, गीत सुनाएँ। उहाँले फर्स्टमै गीत एकदमै राम्रो रहेछ दाइ, म यसलाई चाहिँ राम्रो बनाउँछु भनेर उहाँले भन्नुभयो होइन।
हजुर, ओके
अनि उहाँले मैले ट्रस्ट पनि गरेँ, उहाँलाई पनि दिनुभयो, अब ठिकै छ, राम्रै छ।
ओके। सो भनेपछि त्यो काइन्ड अफले चाहिँ तपाईँहरू चाहिँ लाइक भिडियो चाहिँ यति राम्रो बन्न पुग्यो लास्टमा आएर।
हजुर भन्नु पऱ्यो। अब त्यो त अब दर्शकहरूले भन्ने कुराहरू हो होइन, भिडियो कस्तो भयो भन्ने कुरा।
ओके
हामीले त राम्रै भन्ने गर्छौँ होइन।
ओके, ल ठिक छ। त्यसो भए तपाईँहरूले चाहिँ हाम्रो हुन्छ नि लाइक इन्ट्रोडक्सन्स एन्ड पार्टदेखि लिएर चाहिँ हाम्रो इन्टरभ्यू हेर्दै हुनुहुन्छ। सो हामी तिनजना श्रेष्ठ मिलेर चाहिँ यहाँ हुन्छ नि एकदम रमाइलो माहौल क्रिएट गर्दैछौँ। सो एकदम हुन्छ नि हामी यहाँ रमाइलो कुराकानी नै गर्छौँ obviously. So there is not kind of tough क्वेसन्सहरू केही पनि छैन। सो हामी अब थोरै चाहिँ सुरजजीसँग नि कुराकानी गर्छौँ। सो सुरजजीको लाइक भनौँ न अभियसली यो अहिले जुन रिलिज फ्रेस रिलिज भइरहेको छ त्यसैलाई नै अलिकति कुराकानी गरौँ। सो त्यो मोमेन्ट भन्नुहोस् न, तपाईँको पनि सुटिङको मोमेन्ट्सहरू थोरै सेयर गरिदिनुहोस् न।
मेरो यो गीतको सुटिङको लागि चितवनमा भएको यसको होइन, तर उहाँहरूसँग यसको अलिकति अनौठो अनौठो एक्सपिरियन्स के ममा।
ओके।
मैले पहिला भिडियो गर्दाखेरि म आफै स्वयं इन्भल्भ हुन्थ्यो, तर यसमा अलिकति फरक छ क्या। म यो स्टार्टिङदेखि नै जब मैले गीत दिएँ नि कार्टुन क्रुजलाई, ल हामी गर्छौँ भन्ने स्टार्टिङदेखि उहाँहरूसँग म कति पनि इन्भल्भ छैन क्या। उहाँहरूले कन्सेप्ट, उहाँहरूलाई मेन कुरा उहाँहरूलाई विश्वास गर्नुपर्ने रहेछ।
ओके।
मैले जुन विश्वास गरेँ तपाईँहरूले पक्कै पनि राम्रो गराउनुहुन्छ भन्ने हिसाबले म टोटल्ली ब्याकमै बसेँ क्या।
एक्ज्याक्टली।
मलाई कन्सेप्ट के छ, त्यसको क्यामेराम्यानको मेकअप कसले गर्दैछ, को को आर्टिस्ट प्ले हुँदैछ, क्रुहरू सब टोटल को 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 कतिजना जाँदैछ, मलाई केही पनि थाहा थिएन। म यसको विषयमा चाहिँ म एकदमै ब्लाइन्ड नै हो, एकदम अननोन थियो।
अननोन थियो।
अनि त्यस उहाँले चाहिँ दाइ मलाई विश्वास गर्नुहोस् होइन, म तपाईँलाई राम्रो रिजल्ट दिन्छु, मैले एक प्रकारको फरक कन्सेप्ट गराइरहेको छु भन्ने एउटा जुन एउटा विश्वास उहाँले मलाई दिलाउनु भयो, त्यही आधारमा चाहिँ उहाँहरू सुटिङमा जानुभयो, म चितवन म चाहिँ गएन होइन।
ए जानु भएन।
मेरो पार्ट अनि इभन त्यो बच्चाहरूको पनि केही त्यो पास्टमा अलिकति फ्ल्यासब्याकमा पनि जानुपर्ने पार्टहरू थियो जुन त्यो पार्टहरू चाहिँ हामी यहाँ टोखामा सुट गऱ्यौँ।
हजुर। ए ओके। भनेपछि हजुर चाहिँ त्यहाँ प्रेजेन्ट चाहिँ हुनु भएन।
छु म, तर त्यो अहिलेको प्रायः भिडियोमा आर्टिस्टहरू पछाडि राखिरहेको हुन्छ होइन, त्यो कारणले गर्दा मेरो पार्ट त्यहाँ आर्टिस्टहरूसँग सँगसँगै मेरो पार्ट हुँदैन होइन।
ए ओके।
त्यो कारणले गर्दाखेरि पछि खिच्ने पार्ट अनि इभन बच्चाको पनि पार्टहरू त्यहाँ थियो क्या। त्यसले गर्दाखेरि मेरो र जुनियर कार्टुन क्रुज भनौँ, उहाँहरू सबै बच्चाहरू सबै त्यहाँ इन्भल्भ हुनुहुन्छ, सबैले राम्रो गर्नुभएको छ। मैले जुन एउटा रिजल्ट पछि पाएँ नि, अनि I'm totally satisfied के।
ओके, सो भिडियो बन्न चाहिँ अलमोस्ट धेरै टाइम लाग्यो भन्नुभयो because of waiting होइन। सो गीत चाहिँ कति भयो रेडी भएको?
एकदमै एकदमै। गीत रेडी भएको त हामी भिडियो यो समयमा बन्दैछ, छिटै बन्दैछ, यो दिनमा बनिसक्छ भन्ने पहिल्यै फिक्स भएको भए, छोटो समय मलाई दिएको भएदेखि गीत चाहिँ विदिन the 1 मन्थमा फिनिस सकिन्थ्यो होला।
हजुर।
तर उहाँहरूले नै एकदम लामो टाइम खोज्नुभयो, यो समयमा मात्र हाम्रो फुर्सद हुन्छ दाइ भन्ने कुरा भयो। त्यसपछि गीत पनि आनन्दले गऱ्यो अनि भिडियो पनि उहाँहरूले भनेको टाइममा गीत रेडी गरेर दिएँ मैले, त्यसरी उहाँहरूले गर्नुभयो फाइनल।
ओके, सो यो रह्यो उहाँको प्रेजेन्ट भनौँ न, यहाँहरू दुवैजनाको प्रेजेन्ट भिडियोजको बारेमा कुराकानी थियो है। सो हामी थोरै अलिकति पछाडि जाउँ है, लाइक तपाईँको भनौँ न पास्ट एजहरूमा जाउँ है।
हजुर,
सो लाइक हाम्रो सुरजजी कस्तो हुनुहुन्थ्यो, लाइक चाइल्डहुडमा के टाइपको हुनुहुन्थ्यो, कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो?
म बच्चामा पनि सायद त्यस्तै थिएँ होला, अहिले पनि त्यस्तै छु होइन, अलिकति इन्ट्रोभर्ट टाइपको। मलाई मान्छेहरूले अलिक घमण्डी रहेछ क्या भन्छन्, तर त्यो मान्छे मसँग नभिजेको भएर त्यस्तो सोचिदिन्छ क्या। तर म वास्तवमा मसँग जो घुलमिल भइरहेछ नि, उसले चाहिँ मजाले मलाई राम्रोसँग बुझेको हुन्छ कि म कस्तो खालको, मेरो नेचर कस्तो छ। बच्चामा अलिकति साई टाइपकै थियो म, अलिकति नखुल्ने होइन।
ओके।
मलाई धेरै साथीहरू पनि चाहिँदैन थियो, मलाई दुई चारजना भए पुग्थ्यो कि हामी त्यही दुई चारजना मध्येमा हामी रमाउँथ्यौँ, त्यस्तो खालको थियो।
ओके, अनि यो गायन क्षेत्रमा चाहिँ तपाईँ होइन इन्भल्भ हुनुभएको कति भयो?
हाम्रो जुन मेरो साथीहरू हुनुहुन्थ्यो बच्चामा, हामी बढी क्लासभन्दा पनि यता फिल्म हेर्ने, गीत गाउने त्यस्तो टाइपको स्वभाव कि मेरो सबै साथीहरू के। अनि त्यो कारणले गर्दा त्यहाँबाट पनि अलिकति मलाई त्यो इम्प्रेसन त्यस्तो पऱ्यो होइन।
हजुर।
अनि हामी बच्चैदेखि गाउने हो, हाम्रो साथीहरू सर्कलमा सबै गाउने होइन। अनि म जब म काठमाडौँ पढ्न आएँ, यो स्टडीको लागि बुवा मम्मीले पठाउनु भयो, तर बुवा मम्मीलाई इभन थाहा थिएन कि छोराले पढ्दै पढ्दै त थियो म, तर साइडमा अरू पनि के गर्दैछ भन्ने उहाँहरूलाई थाहा थिएन।
हजुर।
सिक्नु क्लास लिन त मैले धेरै अगाडिदेखि हो, मैले लगभग 15-20 वर्ष भइसक्यो होला मैले क्लास स्टार्ट गरेको चाहिँ त्यति भयो होला।
ए ओके।
अनि एल्बम निकालेको चाहिँ 69 सालमा।
ए ओके। सो भनेपछि लगभग अलि धेरै नै भनौँ न तपाईँ चाहिँ यसमा इन्भल्भ हुनु भइसक्यो।
हजुर हजुर हजुर।
सो हाम्रो भीम सरलाई पनि हामी यही क्वेसन गर्छौँ। सो तपाईँको चाइल्डहुड कस्तो रह्यो अनि यो फिल्डमा तपाईँ हुन्छ नि इन्भल्भ हुनुभएको चाहिँ कति भयो?
म चाहिँ सानोमा अलिक चकचके नै थिएँ होइन, धेरै नै चकचक गर्थेँ भन्न त।
हजुर।
अब त्यस्तो त अब मलाई त थाहा हुँदैन थियो, अब आमा बुबाले त्यस्तो भनिदिन्थ्यो, अलिक चकचके नै थिएँ होइन। र यो फिल्डमा चाहिँ अब खासमा चाहिँ म अब सङ्गीतमा त अब पहिलादेखि नै अलिकति राम्रो बिजिरहेको थिएँ क्या। मलाई अब जस्तो हरेक कुराहरू सुन्दाखेरि सिरियसली लिन्थेँ कि, अनि ट्राई पनि गर्थेँ, गीत पनि गाउँथेँ सानोदेखि।
Okay.
त्यस्तो गीतहरू आफै भए पनि गीत गाउनु चाहिँ गाउँथेँ। र यो मनको कुराहरू चाहिँ अब मनभित्रै भएको थियो क्या। मैले चाहिँ अहिले अब म चाहिँ अब धेरै भइसक्यो मेरो त, अब मेरो फ्यामिली छ, अब त्यही पनि अहिले आएर मैले सबै कुराहरू चाहिँ अब अहिले आएर चाहिँ भर्खर म गर्दैछु क्या, स्टार्ट गर्दैछु। त्यो पहिलाको मेरो चाहिँ मनभित्र रहेको कुरालाई अहिले उजागर गर्दैछु क्या म।
Okay. ओके, सो ठिकै छ। सो हुन्छ नि तपाईँलाई चाहिँ कहिलेकाहीँ अब हुन्छ नि अलिक ढिलै भएन कि जस्तो पनि फिल हुन्छ कि हुँदैन? यो गायन क्षेत्रमा चाहिँ हुन्छ नि अलि ढिलै भएन र मेरो डेब्यू टाइपको पनि फिल हुन्छ कि हुँदैन तपाईँलाई?
ढिलै त्यस्तो नि फिल हुँदो रहेछ हेर्नु न, अलिकति जे होस् पहिलाको जुन अब इनर्जी हुन्छ नि पहिला जुन उमेरको र अहिलेकोमा त अलिक फरक नै पर्छ।
पर्छ है। सो लाइक भनौँ न तपाईँले अब यो अभियसली अनि अहिले चाहिँ अब भनौँ तपाईँको डेब्यू रहेको छ यो गीतबाट होइन।
अब सबै कुराहरू ब्यालेन्स गर्नु पर्यो। हजुर हजुर हजुर
सो तपाईँले राम्रो खालको हुन्छ नि भ्युजहरू पनि पाइराख्नु भएको छ, भ्युजहरूको कमेन्ट्सदेखि लिएर एभ्रिथिङ होइन।
हजुर हजुर।
सो अपकमिङ प्रोजेक्ट्सको बारेमा के कुरा छ तपाईँको?
छ मेरो एक दुईवटा गीतहरू छ होइन तयारी, म आउँछु, म फेरि गीत नै अब लिएर आउँछु, म तयारी हुँदैछ होइन, होमवर्क गर्छु। अनि
सो नेक्स्ट अब हुन्छ नि हामीले नेक्स्ट भिडियो यानि कि गीत चाहिँ कस्तो हुनेवाला छ तपाईँको नेक्स्ट चाहिँ?
अब मेरो खासमा मेरो जनर चाहिँ स्याड जनरको गीतहरू म गाउँछु खासमा।
Okay.
अहिले यो मेरो त पप टाइपको, लोक पप टाइपको गीत हो, अनि स्याड जनरकै हुन्छ होला, हेरौँ त्यो Try गरिरहेको छु।
Okay. So best of luck for that.
हस्, thank you,
So yes, now it's time for our next music video. So obviously Suraj Shrestha चाहिँ हामी गीत बजाउन गइरहेको छौँ। So just tune in, I'll be right back. All right, welcome back after that wonderful music video by Suraj Shrestha. And yes, फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ हाम्रो प्ले स्टोरमा।
धन्यवाद।
धन्यवाद।
सो यस, यो म्युजिक भिडियोको बारेमा हामीले एन्ड यो म्युजिक भिडियोको एक्सपिरियन्सको बारेमा नि उहाँसँग हामीले कुराकानी अभियसली गरिसक्यौँ। सो थोरै चाहिँ अब यो गीत एज एन अडियो त हामीले सुनिसक्यौँ, सो लाइभली त सुन्न त बाँकी नै छ, त्यो त हामी छोड्न सक्दै सक्दैनौँ। सो अब फर्स्टमा चाहिँ म सुरजजीलाई नै स्टार्ट गर्न लाउँछु यही गीत एज लाइभली सबैजनाको लागि छोटो मिठो थोरै गाइदिनुहोस्।
गाउनु र भने Okay okay okay. चैत मासको हावा हुरी साउनको पानी, पहिला पहिला रिसाइहाल्थे हामीले बोलाउँदानी। चैत मासको हावा हुरी साउनको पानी, पहिला पहिला रिसाइहाल्थे हामीले बोलाउँदानी। आज भोलि ठुली भई आफै बोल्न आउँछ, मुखले अचेल बोल्दैन आँखाले बोलाउँछ। आखुम हात काट्यो रैयाले जिस्काउँछ मैयाले। अरू सबै भिडियोमा चाहिँ
Oh my God. So एकदम रमाइलो हुन्छ नि यो गीतको लिरिक्स पनि यतिकै रमाइलो नै छ होइन, प्लस उहाँको स्वरले चाहिँ त्यो लिरिक्सलाई चाहिँ मजाले म्याच गरेको छ होइन। सो अब सुरजजीको लाइक लिरिक्समा पनि हात काट्यो रैयाले जिस्काउँछ मैयाले, सो हाम्रो सुरजजीलाई चाहिँ कतिको मैयाहरूले चाहिँ जिस्काउँछ त?
thank you. मैयाहरूले
सो थोरै चाहिँ अलि हुन्छ नि पर्सनली सोधे जस्तो लाग्यो, त्यही पनि अब अभियसली
म एक्चुअली भन्दाखेरि मलाई म त्यस्तो यसलाई जिस्काइहालौँ भन्ने टाइपको छैन होला क्या।
सो हाम्रो सुरजजीले चाहिँ जिस्काउनु भयो होला त्यसो भए।
मैले अघि नै भने म अलिकति इन्ट्रोभर्ट टाइपको साई टाइपको मान्छे हो, म त्यस्तो मलाई आउँदैन क्या।
साई पर्सन हुनु। ओके, सो अब भीमजीका जाउँ है। सो भीमजीको पनि अक्षर छाता अब तपाईँले थोरै गुनगुनाइदिनु पर्ने हुन्छ।
हुन्छ हुन्छ, हस् हस्, म ट्राई गर्छु।
Okay
तिमी नि रुझ्यौ आधा, म नि रुझे आधा, तिमी नि रुझ्यौ आधा, म नि रुझे आधा, नरुझेको आधा आधा एकै हुने गर्छ, नरुझेको आधा आधा एकै हुने गर्छ। झरीले त कति साह्रो मैना छुन्छ, झरीले त कति साह्रो मैना छुन्छ, त्यसैले सुन सुन ए सानो, अक्सर छाता छुट्ने गर्छ, अक्सर छाता छुट्ने गर्छ।
okay, thank you so much Bhimji. So हाम्रो भीमजी कतिको पानीमा रुच्नुभयो आधा आधा?
खासमा मैले त परेन, अब
दाइको चाहिँ धेरै अनुभव हुनसक्छ कि।
कलाकार चाहिँ अब कलाकार नै रुझ्यो। यो गीतको कुरा गर्नुभयो भने चाहिँ छाता
अभियसली। सो अब हाम्रो भीमजीको छाता चाहिँ कहीँ यसो छुटखाट भएको छ कि छैन त?
भनिदिनु पर्यो,
त्यस्तो अब खै खासै अब त्यस्तो खै यादै छैन मलाई त, धेरै भइसक्यो, मलाई धेरै छैन छैन
धेरै छुट्ने गरेको छ कि क्या हो? ओके
छुट्दैन। छाता बोकेपछि कहाँ छुट्छ फेरि?
हावाले उडाउँछ नि दाइ कहिले।
ओके, सो
होइन, छाता बोकेपछि नछुट्ने तरिकाले बोक्ने हो।
वाउ, सही हो। ओके, सो लास्ट क्वेसन्स रहेको छ तपाईँहरूलाई चाहिँ है, त्यसपछि हामी गेमतर्फ जान्छौँ। सो सुरजजीलाई चाहिँ first question, so what good qualities should the singer have? सिङ्गरमा चाहिँ कस्तो खालको क्वालिटिज हुनुपर्छ जस्तो लाग्छ?
इमान्दारिता है, अनुशासित, सङ्गीतमा अनुशासन हुनु पर्छ होइन, इमान्दारिता। तर हाम्रो इन्डस्ट्री त्यस्तो नहोला होइन, तर त्यो चाहिँ हुनुपर्छ।
ओके,
अनि आफ्नो साधना त छँदैछ होइन, अभियसली।
अभियसली। ओके, हाम्रो भीमजीलाई सेम क्वेसन्स।
अब साधना हो, अब यो सङ्गीत भनेको त एउटा साधनै हो, साधना गरेर निक्लिने चिज हो यो चाहिँ होइन।
पक्कै पनि।
अनि मेहनत साधना त्यही हो सबभन्दा त। अनि इमान्दारिता, उहाँले भने जस्तै इमान्दारिता। अब यो चाहिँ अब इन्डस्ट्रीमा आउनुलाई अब धेरै कुराहरू छ, म त जानेको छैन, थाहै छैन, मलाई त भर्खर हो।
सङ्गीत भनेको सङ्गत पनि हो क्या।
Exactly. So okay, so हाम्रो अब नेक्स्ट चाहिँ हामीसँग चाहिँ गेम सेसन रहेको छ। सो गेम चाहिँ हामी अहिले सर्ट कमर्सियल ब्रेकतर्फ गएपछि हामी मात्रै खेल्छौँ। So don't go anywhere, we'll be right back after this short commercial break. Alright, welcome back after that short commercial break. So yes, हामीसँग आज दुईजना गेस्ट हुनुहुन्छ, तपाईँहरूलाई मजाले थाहा छँदैछ। सो फर्स्टमा हामीसँग हुनुहुन्छ Bhim Shrestha and another one is Suraj Shrestha. So फेरि पनि welcome to our.
Thank you.
हस्, धन्यवाद।
Okay, so अब हामी चाहिँ कुराकानी त अभियसली भइ नै सक्यो। सो हामी गेमतर्फ लाग्छौँ। सो हामीसँग ऱ्यापिड फायर गेम रहेको छ। सो ऱ्यापिड फायर गेममा चाहिँ दुईवटा अप्सन्स हुन्छ, तपाईँले एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ, सो प्लस किन पनि त्यसको एन्सर पनि दिनुपर्ने हुन्छ है त।
के भन्नुभयो?
तपाईँलाई दुईवटा अप्सन्स हुन्छ, एउटा सेलेक्ट गर्नुहुन्छ तपाईँले अनि किन सेलेक्ट गर्नुभएको त्यो अप्सन्स, त्यसको बारेमा भन्नुपर्छ है त।
Okay,
okay, so फर्स्टमा चाहिँ हामी भीमजीबाट स्टार्ट गर्छौँ। काठमाडौँ कि वीरचौर विराट चोक?
विराट चोक।
विराट चोक किन?
अब मेरो त्यहाँ चाहिँ अब चाइल्डहुड, अब यो मेरो होइन बालापन त्यहीँ बित्या हो होइन। मलाई त्यसो मलाई एकदम धेरै चाहिँ मेमोरी त्यहाँको माया लाग्छ विराट चोक अभियसली।
ओके, सो पिज्जा कि मोमो?
अब दुइटै होइन हुन चाहिँ खासमा, तर एउटा सेलेक्ट गर्नु पऱ्यो है। अब त्यही कमन नै मोमो नै हो भनौँ न, पिज्जा भनौँ न।
So it is normal, त्यही भएर चुज गर्नुभएको तपाईँले।
हजुर।
सो अँध्यारो कि उज्यालो?
उज्यालो, उज्यालो,
सो किन लाइक यो क्वेसन किन?
उज्यालोमा अब उज्यालो नि, उज्यालो त सबैलाई चाहिन्छ। उज्यालोमा सबै कुरा कुनै कुराको रिस्क हुँदैन, मान्छेले आँखाले हेरेर हिँड्न सक्छ होइन। अँध्यारो हो भने त मान्छे त अब धेरै कुरा रिस्क हुन्छ होइन, अँध्यारोमा हिँड्दा त्यो उज्यालो।
Okay okay, another one is उकालो कि ओह्रालो?
मर्निङ वाक गर्दाखेरि चाहिँ उकालो, उकालो मजा आउँछ।
उकालो। Okay, so another last one is Rekha Thapa कि अञ्जली अधिकारी?
यो चाहिँ गाह्रो है भाइ,
अब यो दुवैजना होइन, अब खासै त्यस्तो कोही छैन मेरो त्यस्तो।
एउटा त तपाईँले सेलेक्ट गर्नु नै पर्ने हुन्छ।
के अञ्जली अधिकारी, उहाँले त मसँग कोअर्डिनेट गर्नुभएको छ कामको, अनि मैले त अभियसली अञ्जली अधिकारी भन्नु पऱ्यो नि।
Anjali Adhikari. Okay okay, thank you so much. Now it's turn of Suraj Shresthaji है। सो ओके, काठमाडौँ कि बेनी?
कसरी थाहा भयो मेरो बेनी? अभियसली बेनी
बेनी नै। सो आफ्नो जन्मथलो भएको भएर बेनी obviously.
होइन, मेरो त्यो चाइल्ड मेमोरीहरू धेरै छ नि त होइन। अनि एकदमै मलाई थानकोट कटेपछि छुट्टै आनन्द हुन्छ क्या, अब यहाँको यो कोलाहल होइन, स्पेसली अब यो काठमाडौँ मन नपर्ने होइन क्या, एकदमै माया लाग्छ होइन। तर त्यो एउटा पिस हुन्छ नि, एउटा छुट्टै आनन्द हुन्छ नि, थानकोट कटेपछि मलाई आनन्द आउँछ क्या।
ओके, सो तपाईँलाई पनि मोमो कि पिज्जा?
काठमाडौँ मन नपर्ने भनेको
अनि होइन होइन, बुझ्यो मैले, मोमो कि पिज्जा?
मलाई दुइटै मन पर्दैन खासमा होइन, हो साँच्ची हो।
तपाईँलाई पनि दुइटा मन पर्दैन?
अनि मलाई त्यो जुन एउटा त्यो कर्ड आइटम हुन्छ नि, दहीको आइटमहरू, त्यस्तो भयो भने म चाहिँ एकदमै मन पर्ने होइन।
ओके, त्यही पनि तपाईँले एउटा त सेलेक्ट गर्नुपर्छ।
तैपनि एउटा सेलेक्ट गर्दाखेरि पिज्जा त मलाई मनै पर्दैन होइन, मोमो नै नर्मल्ली।
मोमो। सो ईश्वर गुरुङ कि राहुल प्रधान?
यो चाहिँ गाह्रै फेरि हो, त्यो यो त भन्नै नहुने हो खासमा।
यो चाहिँ तपाईँले सेलेक्ट गर्नु नै पर्ने हुन्छ अनि किन पनि भन्नुपर्छ।
मैले दुवैजनासँग एकदमै राम्रो सम्बन्ध छ होइन, दुवैजनाले एकदमै माया गर्नुहुन्छ मलाई, तर नभन्नेको भए ठिक हुन्थ्यो क्या। त त्यो ईश्वर गुरुङ दाई, किनभने म उहाँलाई एकदमै, त्यो राहुल दाईलाई पनि म एकदमै
सो ईश्वरजी,
उहाँलाई एकदमै मान्छु होइन, तर ईश्वर दाईसँग मेरो बढी सहकार्य, बढी किप इन टच बढी हुन्छ।
सो हाम्रो ईश्वरजीले पनि हेर्दै हुनुहुन्छ होला, सो मेबी.
यो डाइरेक्टर साहबलाई अहिले बाहिर निस्किन पाउनु।
ओके, सो नेक्स्ट है, आँचल शर्मा कि आसमा विश्वकर्मा?
आसमा, अभियसली आसमा नि, म किनभने मेरो काम गरिरहेको छु, मैले उनीहरूलाई नराम्रो त भन्नै हुँदैन होइन।
आसमा।
तर मैले आँचलजीलाई पनि एकदमै राम्रो लाग्छ, उहाँको जुन एउटा कमान्डिङ हुन्छ नि, त्यो नेचरकै कमान्डिङ नेचर उहाँको एकदमै मनपर्छ। तर आसमा मलाई बेस्ट लाग्छ। मेरो भिडियो नखेलेको भए पनि मलाई आसमा भन्थ्यो होला।
कुन कुन सेक्टर लाइक हुन्छ आसमाजीको चाहिँ कुन पार्ट चाहिँ तपाईँलाई अलिकति?
उहाँको एउटा त्यो डान्सिङ पार्टहरू होइन अहिलेको समयमा, अनि उहाँको व्यवहार पनि फेरि एकदम नर्मल छ, सामान्य, अब बहिनी भन् एकदमै दाइ बहिनीको रिलेसन हुन्छ होइन, अनि त्यो किसिमले मलाई मनपर्छ।
Dancing. Okay. Okay, next one, the last one, Pradeep Khadka कि पल्सा?
यो पनि प्रदीप खड्का कि पल्सा? अभियसली पल्सा, किनभने पल्सा मेरो एकदमै नजिक हुनुहुन्छ होइन, हामी भेटघाट भइराख्ने मान्छे। मैले प्रदीपजी नराम्रो भनेको होइन, उहाँसँग मेरो कुनै चिनाजानी पनि त्यस्तो छैन फर्मल होइन, त्यो कारणले पनि पल्सा।
Okay, so thank you so much for your answer. So हाम्रो ऱ्यापिड फायर गेम चाहिँ सकिसक्यो।
Thank you.
So अब हाम्रो लास्ट गेम, यानि कि तपाईँले बाउलमा देख्न सक्नुहुन्छ सम स्पेसल चिट्सहरू रहेको छ, त्यसमा चाहिँ हाम्रो एक्टर एन्ड गायकहरूको पनि नाम चाहिँ हामीले कलेक्ट गरिराखेको छु। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ तिन तिनवटा, तपाईँहरू दुईजनाले चाहिँ तिन तिनवटा चाहिँ चिट निकालेर चाहिँ भन्छौँ न, जे पर्छ एक्टर अथवा गायकको नाम पऱ्यो भने चाहिँ तपाईँले त्यो गायकको गीतको बोल बारेमा चाहिँ दुईवटा मात्रै भनिदिँदा नै हुन्छ। सो एक्टर पढ्नुभयो भने चाहिँ उहाँले खेल्नुभएको फिल्मको नाम चाहिँ दुईवटा भनिदिनु पर्ने हुन्छ।
मलाई हेल्प गर्नु ल, पक्का गलत हुन्छ क्या।
ओके, सो फर्स्टमा चाहिँ हाम्रो सुरज नै स्टार्ट गर्नुहोस्।
एउटा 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 मात्र निकालौँ,
अनि तिनटै निकाल्नु तपाईँ,
तिनवटा निकालेपछि तिनवटा रह्यो, त्यो त
दुईवटा तिनवटा,
तिनवटा उहाँलाई पर्छ यो।
मेरो भइहाल्यो।
यस्तो पनि हुन्छ। शुभम पोखरेल दाईको गीत त धेरै छ नि, अहिले ठ्याक्क दिमागमा नआउला फेरि है। दुईवटा गीत भन्दा हुन्छ है, तिमी रोएको पल, अनि त्यसपछि प्रेम गीतको ऊ के गीत अरे ठ्याक्क दिमागमा नआउने क्या फेरि यो तपाईँले त्यो हेरिरहेर
दुईवटा मात्रै भन्नु।
जाँदैछु टाढा भनेर त्यो राम्रो गीत छ।
जाँदैछु टाढा। अनि प्रेम गीतको मलाई एकदमै मनपर्ने के, कुन गीत अरे भन्नु त,
होइन, यो त तपाईँलाई परेको गेम हो,
तिमी रोएको पल जाँदैछु टाढा भयो पुगिहाल्यो, दुइटा भयो भने।
गयो
उहाँले हेल्प गरिदिनु भयो। Okay, next one.
Rekha Thapa, रेखा थापाको एउटा हिरो फिल्म हेरेको छु मैले होइन। त्यसपछि अर्को फिल्म त कति हेरेको छु, मलाई ठ्याक्क दिमागमा नआउने क्या। अनि अर्को त्यो
यो पनि उहाँले नै हेल्प गरिदिनुहुन्छ कि?
बग्गीमा हिँडेको छ नि यो दर के अरे उसमा बसन्तपुरको के फिल्म अरे त्यो,
उहाँले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ है, तर मैले चाहिँ सक्दिनँ आज।
अनि ऊ पनि उहाँको के छ अर्को धेरै छ क्या,
ओके, ठिकै छ। कसले चोर्यो मेरो मन पनि छ, या हिम्मतवाली पनि छ, उहाँको धेरै नै छ।
पाउनु हिम्मतवाली भयो, हिम्मतवाली भयो होइन, धेरै नै छ क्या उहाँको।
And now next one.
त्यो धेरै हेरेको भएर कन्फ्युजन हुन्छ क्या, अनि प्रेसर पनि भयो क्या, एकैचोटि दिमागमा आउँदैन क्या, मलाई सोच्नुपर्छ। भरत सिटौला, भरत सिटौला, भरत सिटौला नपरोस् भने मैले
कहिले आगो कहिले पानी परोस्
कहिले कहिले आगो कहिले पानी होइन। अनि अर्को त्यो ऊ के बुढेसकाल के अरे वैँसमा,
बैसमा बैसमा भन्नु
Thank you so much.
वैँसमा।
Now तपाईँको टर्न रहेको छ।
मेरो यो बाँकी रहेको मेरो त होला नि।
Thank you दाइ, अलिकति हेल्प गर्नुभयो।
यो यसो गरौँ है, सरी, शिवश्रेष्ठ चिनो मुभी चिनो उहाँले गर्नुभएको होइन। अनि 25 वसन्त, अनि के के अर्को के गर्नुभएको थियो, ट्रक ड्राइभर,
Wow.
जीवन रेखा हो कि होइन अरे
तिनवटा भन्नुभयो होइन, त्यो भयो है।
तिनवटा। Next one.
Narayan Gopal, अब धेरै धेरै छ नारायण गोपालको गीतहरू त मैले भनिराख्नु पर्दैन, मलाई नआउने कुरै भएन होइन, यो त मैले अब धेरै राम्रो गीतहरू चाहिँ उहाँको अब जस्तो यो छ नि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो बाधा मेरो पनि भन्ने एउटा होइन।
तिमी
अनि मलाई नसोध कहाँ दुख्छ घाउ। अरू अब एउटा के थियो, अब ठ्याक्कै चाहिँ आएन, आउनु त धेरै छ।
तिमीलाई म के भनौँ भन्ने
तिमीलाई म के भनौँ, प्रियसी भनौँ कि अब जुन भनौँ कि फुल भनौँ होइन यो।
Okay. Now next, last.
अनि अर्को छ भुवन केसी, भुवन केसीको पनि मुभी जस्तो मलाई सम्झना, कुसुमे रुमाल होइन, अनि नेपाली बाबु।
नेपाली बाबु
Obviously. So thank you so much. We are all done with the game as well.
मैले जितेँ क्या अरे, जित्यो त होइन,
दाइले जित्नुभयो, साँच्चीकै जित्नुभयो, साँच्ची
So यहाँ चाहिँ जित दुवैजनाको छ है, स्पेसली।
जित्यो त होइन नि, जित गयो है म।
दाइले जित्नुभयो क्या। I accept के
okay, सो यहाँ चाहिँ स्पेसल जित चाहिँ यहाँ उहाँ दुवैजनाको भएको छ है। सो म चाहिँ यहाँ एज अ एम्पायर बसेको छु।
Right empire.
Thank you so much. So yes, अब एकदम रमाइलो खालको कुराकानी त अभियसली भइ नै सक्यो। Now it's time for our next music video. So video obviously हामी सुरज श्रेष्ठजीको नै बजाउँछौँ। सो उहाँको बारेमा हुन्छ नि, उहाँको गीत अनि उहाँको बारेमा हामीले लगभग सुनि नै सक्यौँ। सो आज चाहिँ अब भनौँ न उहाँको गीतहरू चाहिँ लगातार सुन्ने क्रममा पनि छौँ। सो हामी अब नेक्स्ट म्युजिक भिडियोतर्फ लाग्छौँ। So don't go anywhere, we'll be right back. All right, welcome back after that romantic, obviously romantic music video भन्नुपर्छ यसलाई चाहिँ। So it's all by Suraj Shresthaji. So हामीसँग उहाँ भीम श्रेष्ठजी पनि हुनुहुन्छ, सुरजजी पनि हामीसँग आज हुनुहुन्छ। सो तपाईँहरूले हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ भने पक्कै पनि थाहा छँदैछ तपाईँहरूलाई। सो यस थोरै चाहिँ म भीमजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। सो आज एज अ तपाईँ डेब्यू हुनुहुन्छ है, सो कतिको च्यालेन्जेसहरू फेस गर्दै हुनुहुन्छ बिङ अ न्यू सिङ्गर?
धेरै नै च्यालेन्जेसहरू छन् होइन। अब सर्वप्रथम त सबैभन्दा अब राम्रो मान्छेहरूसँग कोअर्डिनेट गर्न पर्यो, कन्ट्याक्ट गर्न पर्यो, एभ्रिथिङ सबै कुराहरू अब टेक्निकलदेखि लिएर हरेक कुराहरू मलाई त थाहा हुँदैन होइन, नयाँ मान्छे हो म त, गीत गाउन मात्रै आउँछ होइन, गीत गाउन चाहिँ आउँछ भनौँ, आएको छैन त्यो त दर्शकहरूको लागि त आएको छैन मलाई, म आफ्नै लागि चाहिँ गीत मात्रै गाउने हो मैले खासमा भन्नुपर्दा। त्यही कारण धेरै नै च्यालेन्जहरू छन्, अब धेरै छ, गाह्रो छ। अब के अरे डिरेक्टरलाई, डिरेक्टरको काम अब कस्तो भइदिन्छ, अनि तपाईँको अब एक्टर होइन, को एक्टर जुनहरू हुन्छ नि, एक्टर एक्ट्रेसहरू, उनीहरू पनि उनीहरूको काम कस्तो भइदिन्छ, यो सबै कुराहरूले फरक पार्छ होइन एउटा गीतलाई। तर पनि अब एक धेरै नै गाह्रो नै छ, नयाँ मान्छेलाई गाह्रो नै छ, चिन्नुपर्छ होइन, सबै कुराहरू तालमेल मिलाउनलाई गाह्रै छ।
ओके, सो यो हुन्छ नि तपाईँको गीतमा चाहिँ तपाईँ कतिको सेटिस्फाई हुन्छ एकोर्डिङ टु एरेन्जर्स, मिक्सिङदेखि लिएर डिरेक्सन्स एन्ड एभ्रिथिङ, कतिको सेटिस्फ्याक्सन हुन्छ तपाईँ?
मलाई यो गीत सम्झिँदाखेरि चाहिँ अब सञ्जीव पुडासैनी भाइले मलाई खासमा चाहिँ मलाई उसले मौका दिएको हो होइन, अब उसकै अब कम्पोज हो सञ्जीव पुडासैनी, अब उसकै भाइ र एकजना हाम्रो राजेन्द्र भेटवाल के हो समथिङ के उहाँहरूको लिरिक्स हो होइन। अनि गीतहरू यसै जाँदाखेरि अब मलाई राम्रो लाग्यो, अनि भाइ म यो गीत अनि ल ठिक छ भाइ यो ट्राई गर्नु त गीत भन्नु गरेँ होइन। अनि के भन्नुभएको थियो, के क्वेसन गर्नुभएको थियो?
तपाईँ सेटिस्फाई हुनुहुन्छ एभ्रिथिङ हुन्छ नि?
ए अनि एकदमै एकदमै मैले यसलाई धेरै टाइम लगाएर 6-7 महिना 5-6 महिना लगाएर यसलाई मैले यतिको बनाएको हो होइन। अनि अभियसली म त अब मेरो एउटा सन्तान जस्तै हो यो मेरो होइन, त्यही पनि फर्स्ट होइन। म सेटिस्फाई नै छु यो गीतबाट, म गीतबाट 100% सेटिस्फाई छु।
100% सेटिस्फाई हुनुहुन्छ। ओके, सो हाम्रो हुन्छ नि सुरजजीले चाहिँ अहिलेसम्म कस्तो खालको च्यालेन्जेसहरू फेस गरिराख्नु भएको छ? सो अपकमिङ डेजमा लाइक हुन्छ नि फ्युचर प्रोजेक्ट्सहरूमा कस्तो खालको च्यालेन्जेस फेस गर्दै हुनुहुन्छ?
च्यालेन्जेस त त्यस्तो हरेक प्रकारको अब सङ्गीतमा लागेपछि नर्मल्ली चाहिँ कहिले पनि फेस गर्ने कुराहरू हो होइन।
Obviously.
त्योबाट बाहिर त म पनि छैन। सबै दुःख हुन्छ अलिकति सुरुवातको समयमा मान्छेहरूसँग चिनजान ठाउँसम्म पुग्नको लागि, कुन ठाउँमा गएर के गर्दा के हुन्छ भन्ने रिजल्ट पाउनलाई बुझ्नको लागि धेरै गाह्रो छ।
Obviously.
अनि जस एउटा नेटवर्किङ भइसकेपछि फेरि एकदमै सजिलो छ, सबैको साथ पाइन्छ, एउटा सङ्गत राम्रो बन्यो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन। सुरु सुरुमा चाहिँ सजेस्ट दिने स्ट्रगलिङ पिरियड पहिला, अब इभन अहिले पनि स्ट्रगलिङ नै छ होइन। सुरुवातको समयमा अलिकति सजेस्ट गर्ने मान्छे गलत पऱ्यो भने चाहिँ आफूले दुःख पाइन्छ भन्ने अनुभव पनि छ मसँग। यसमा यो इन्डस्ट्रीमा राम्रा देखि लिएर नराम्रो मान्छेहरू पनि छन् होइन। उहाँहरूले आफूलाई थाहा छ तर यिनीहरूलाई सही डाइरेक्सन नदिउँ भन्ने नेचरको मान्छेहरू कि त्यो प्रशस्तै हुनुहुन्छ यो इन्डस्ट्रीमा।
Obviously.
त्यसले गर्दाखेरि कलाकारहरूले गाह्रो चाहिँ छ। जस्तै अब हामीलाई सिङ्गिङको बारेमा हामीलाई ज्ञान होला होइन, हामीलाई अब गीत कसरी गाउने भन्ने थाहा हुन्छ होइन।
अब त्यो अडियो ट्र्याक सम्बन्धीको एउटा फिल्ड भयो। त्यसपछि त अहिले त टोटली भिडियो, अडियोभन्दा पनि मान्छेहरूले भिडियोलाई बढी
भिडियोमा अट्र्याक्ट फोकसिङ भयो।
फोकसिङ गर्छ नि होइन।
त्यही त।
त्यो कारणले गर्दाखेरि भिडियोको त टोटल्ली म सुरुवातमा अननोन नै थिएँ। अहिले धेरै कुराहरू मलाई ज्ञान छ यो विषयमा, तर सुरुवातको समयमा धेरै दुःख पाएँ।
हजुर
त्यो जसले बुझेको छ नि उसले नि सही डाइरेक्सन गरेन क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि दुःख चाहिँ अति नै भयो। पैसाको पनि दुःख, मान्छे पनि दुःख, धेरै दुःख चाहिँ पाइन्छ।
ओके, सो च्यालेन्जेस अभियसली हामीले फेस गर्नुपर्छ। हाम्रो रेगुलर लाइफ र बेसिक निडलाई पाउनको लागि पनि हामी कति च्यालेन्जेसहरू फेस गरिरहेको हुन्छौँ नै। सो now भनौँ न, अब कुराकानी एकदम धेरै हुन्छ नि, गर्न चाहिँ मन थियो तर टाइम अलमोस्ट सकिसकेको छ हामीसँग। सो जाँदा जाँदै तपाईँहरू केही भन्न चाहनुहुन्छ आफ्नो दर्शकवृन्दहरूलाई र अपकमिङ आर्टिस्टलाई चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो भीमजी चाहिँ?
म चाहिँ भन्छु होइन, म चाहिँ एकदमै नयाँ हो, डेब्यु मेरो यो फर्स्ट गीत हो होइन। तपाईँहरूले अब रमाइलो अब कस्तो राम्रो मानिदिनु होला र एकपल्ट राम्रो मान्नुभन्दा पनि अब त्यसको फिडब्याक दिनु होला होइन। अब विभिन्न युट्युब च्यानल अब विभिन्न उसमाबाट होइन मार्फत फिडब्याक दिनु होला। अब मैले कोसिस गरेको छु, मैले 100% दिने, अब त्यो त होइन हजुरहरूको हातमा छ, यो कस्तो हुन्छ भन्ने कुरा होइन। त्यही।
सुरजजी।
मैले पनि अब भर्खरै दाई सँगसँगै गीत निकालेको छु होइन। रेस्पोन्स राम्रो छ, सबैले मन पराइदिनु भएको छ। यसको मैले सोचेभन्दा पनि, मैले पहिले पनि थाहा थियो मलाई गीत राम्रो बन्छ, सबैले मन पराउँछ भन्ने। इभन त्यसपछि पनि जुन एउटा रिजल्ट आइरहेछ म एकदमै सेटिस्फाई नै छु। अनि मैले सबै मिडियाहरूलाई पनि त मैले समान दर्जा दिइरहेको छु। अहिले सबै युट्युबरको जमाना छ होइन।
Exactly.
मैले सँगसँगै टेलिभिजनहरूमा भयो, अनि अहिले सबै टेलिभिजनहरूमा पनि उहाँहरूले माया गरेर बजाइदिनु भएको छ, सबैले राम्रो प्रतिक्रिया दिनुभएको छ, भ्युज पनि अडियन्सले राम्रो पुर्याइदिनु भएको छ। एकदमै सेटिस्फाई छु। कार्टुन क्रुज प्रति पनि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि यो गीतको सर्जक हुनुहुन्छ हाम्रो दीपक शर्मा दाई भयो, अनि हाम्रो उदयराज पौडेल दाई, अनि हाम्रो श्याम सोहेजी हुनुहुन्छ नि, सबै टिमलाई नै म एकदमै विशेष धन्यवाद होइन। उहाँहरूले जुन एउटा मलाई विश्वास गरेर उहाँहरूले जुन एउटा आफ्नो क्रिएसनलाई एउटा दर्शक श्रोतामाझ ल्याइदिने एउटा सहयोग गर्नुभएको छ, त्यसको लागि म एकदमै आभारी छु। स्पेसल्ली दर्शक श्रोताहरूको पनि म धेरै धेरै आभारी छु, उहाँहरूले मन पराइदिनु भएको छ। गीत राम्रो छ, राम्रो प्ले भइरहेछ, उहाँ राम्रो हेरिदिनु भएको छ, उहाँहरूको राम्रो फिडब्याक आइरहेछ, त्यसमै सन्तुष्टि छु म।
Okay, so we are at the end of this show आजको लागि चाहिँ thank you so much for being here. आफ्नो बिजी स्केड्युललाई चाहिँ मजाले मिलाएर चाहिँ हाम्रो 1 आवरको टाइममा चाहिँ हामीसँग इन्भल्भ हुनुभयो। Thank you so much for that. So, okay, now it's time to end up our show. Thank you so much to all viewers and thank you so much to supporters as well. हामीलाई जतिसुकै माया एन्ड सपोर्ट जतिसम्म दिइराख्नु भएको छ, आगामी दिनमा पनि योभन्दा धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दछु। So now I would like to sign out from today's show. Bye bye, take care, have a good time ahead.